अहिले पनि गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन समिति वा न्यायिक छानबिन समितिमध्ये एउटा, त्यसको टिओआर र त्यो समिति बनाउनको लागि 5 दिनको अल्टिमेटम सहितका प्रस्ताव अहिले पनि जिउका तिउँ छन्।
5 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, मेनपावर कम्पनी, कूटनीतिक नियोग।
अहिले पनि प्रतिपक्षीहरू गृहमन्त्रीको राजीनामामा अडान लिएका छन्।
हाम्रो माग यथावत छ, आन्दोलन यथावत छ।
समिति बनाउँ
उहाँहरूको त छानबिनको छ लेख्न पनि नचाहने, अनुगमन त देखिहाल्यो नि।
भिजिट भिसामा सरकार आफै सहभागी होला, अर्थात् सरकार हो, सरकारमा बसेकाहरू को को जान्छन्, को को जान्छन्
कि लहरो तान्दा परै गर्जिने अवस्था हो। डाक्टर अमरेश कुमार सिंहले पनि यो तर्क दिएका छन्। उनले भनेका छन्, एउटा सहसचिवले मात्र यति ठुलो बदमासी गर्न सक्दैन। एउटा सहसचिव स्तरको त्यो लेभलको कर्मचारीले यो तहको बदमासी गर्न सक्छ? के
सक्दैन, सक्दैन। हाम्रो देश त्यतिकै एफएटिएफको ग्रे लिस्टमा गइसक्यो, अब त ब्ल्याक लिस्टमा जान्छ नि।
विगतको हामीले 6 महिनालाई कुरा गर्ने हो त अहिलेकै सरकार छ, अहिलेकै प्रधानमन्त्री, अहिलेकै गृहमन्त्री, अहिलेकै मन्त्रीहरू हुनुहुन्छ। यो त एकदम गम्भीर चाहिँ कुरा आयो, अनि यसमा चाहिँ किन कुरा नमिल्या त?
होइन। गम्भीर विषय आएको हुनाले नै प्रतिपक्षले यी कुराहरू उठाएका हुन्।
पतञ्जलीमा कता मुद्दा सुद्धा दर्ता गर्यो, अब यही बेलामा हो किन छोड्ने भन्ने पनि कतै तपाईँहरूको मनमा त्यस्तो पनि छ?
होइन, हामी प्रतिशोधको राजनीति गर्दैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि सभामुखले आह्वान गर्नुभएको थियो। झन्डै 1.5 घन्टा सुरु, अर्थात् लगभग 3:30 बजे बैठक सुरु भयो। तर बैठक सुरु हुन साथ हिजो अस्तिकै जस्तो डेली रुटिन प्रतिपक्षीका माननीय सांसदहरू आआफ्नो कुर्सीबाट उठे र त्यस पश्चात फेरि पनि आजको बैठक पनि बस्न सकेन। त दर्शकवृन्द, अहिले भर्खरै मात्र कोइराला लाइनका इतर पक्षका नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला लाइनका केही माननीयहरू अहिले भर्खरै सदनबाट बाहिरिनु भएको छ। र अर्को यहाँहरूलाई हामी महत्त्वपूर्ण प्रसङ्ग जोड्न चाहन्छौँ। अहिले सत्तारूढ दल र प्रतिपक्षीहरूको बीचमा कुरा मिलिरहेको छैन। अहिले पनि गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन समिति वा न्यायिक छानबिन समितिमध्ये एउटा, त्यसको टिओआर र त्यो समिति बनाउनको लागि 5 दिनको अल्टिमेटम सहितका प्रस्ताव अहिले पनि जिउका तिउँ छन्। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको दलको बैठक सिंहदरबारमा बसेको थियो र अहिले एउटा ड्राफ्ट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ड्राफ्ट गरेको केही प्रस्तावहरू अहिले यहाँनिर हाम्रो हातमा छ र यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले मिडियाहरू समक्ष बताउनु भएको छ र यसको अन्तिममा गृहमन्त्रीको राजीनामा भन्ने विषय पनि यहाँ लेखिएको छ। हामी हरि ढकालले हामीलाई बताएको पत्रकारहरू सामु जानकारी गराएको त्यो भिडियो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यो प्रसङ्ग हामीले किन जोडिरहेका छौँ भने अहिले बाहिर र कतिपय सञ्चार माध्यममा के आइरहेको छ भने गृहमन्त्रीको राजीनामाबाट प्रतिपक्षीहरू ब्याक भए, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी पनि छानबिन समिति गठन गर्ने विषयमा गृहमन्त्रीको राजीनामाबाट ब्याक भयो। यो कतिपय सञ्चार माध्यमले समाचार हालिरहेका छन् र कतिपय सामाजिक सञ्जालमा आइरहेका छन्, तर यो कुराको गलत साबित यही ड्राफ्टले पुष्टि गरेको छ, गलत साबित गरेको छ। अर्थात् अहिले पनि प्रतिपक्षीहरू गृहमन्त्रीको राजीनामामा अडान लिएका छन्। विषय कहाँ रहेको छ भने हो, अहिले सत्तारूढ दलले के भनिरहेको छ भने गृहमन्त्रीको विषयमा कहाँ अनुसन्धान भएको छ, उहाँको विरुद्धमा कहाँनिर जाहेरी परेको छ, यस्तो खालको प्रश्न अहिले सत्तारूढ दलले उठाउँदै गर्दा अहिले जुन सञ्चार माध्यममा एउटा समाचार आयो, गएको अन्तिम 6 महिनामा 1000 भन्दा बढी भारतीय नागरिकलाई नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्दै यहाँबाट भिजिट भिसा मार्फत तेस्रो मुलुक पठाइयो। त्यसमा पनि क्रिमिनल्सहरू पनि केही परे। No objection certificate कतिपय मिडियामा र बोलीचालीको भाषामा हामी नो अब्जेक्सन लेटर पनि भन्ने गरेका छौँ, जुन प्राप्त छैन। कुनै पनि भारतीय नागरिकलाई, यो भारत एक्जाम्पलको रूपमा मैले भन्दैछु, भारतीय नागरिकलाई नेपालको भिजिट भिसाबाट नेपालबाट बाहिर लानुपर्छ भने भारतबाट अथवा भनौँ विशेष गरी एम्बेसीबाट नो अब्जेक्सन लेटर चाहिन्छ। अर्थात् त्यो मान्छेलाई पठाउनको लागि हामीलाई कुनै अब्जेक्सन छैन भन्ने पत्र हो त्यो। त त्यो पत्र नमागिकन कसरी पठाइयो 1000 भन्दा बढी? र पछिल्लो 6 महिनाभन्दा अहिलेकै ओलीजी नै प्रधानमन्त्री भएको 9-10 महिना भयो, गृहमन्त्री रमेश लेखक नै हुनुहुन्थ्यो। त उहाँको गृहमन्त्रीको कार्यकालमा यतिका विघ्न, अरू त हामी बिर्स्यौँ अरू सङ्ख्याहरू, यो खालको अपराधको आशंका भइसकेपछि एकजना तीर्थराज भट्टराई जो एउटा सहसचिव लेभलका नेपाल सरकारका कर्मचारी, अब तीर्थराज भट्टराई एउटा सहसचिवले यत्रो गर्न सक्छ? पोलिटिकल सपोर्ट नभइकन यो हामी मान्नै सक्दैनौँ, यो असम्भव छ र यसले विश्व सामु ग्रे लिस्टबाट हामीलाई ब्ल्याक लिस्टमा लान सक्छ भनेर डाक्टर अमरेश कुमार सिंहले पनि यो तर्क दिएका छन्। उनले भनेका छन् एउटा सहसचिवले मात्र यति ठुलो बदमासी गर्न सक्दैन, यो माथिसम्मकै आशंका हो। र त्यति मात्र होइन, हामीले एकीकृत समाजवादीका माननीय सांसद शेरबहादुर कुँवरसँग पनि यो बारेमा प्रतिक्रिया लिएका छौँ र उहाँले भन्नुभएको छ यति बेला हाम्रो एउटा सहमति भइसकेको छ, अहिले नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा हामीले संवाद गर्नको लागि छोडिदिएका छौँ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ हरि ढकालले आजको दलको बैठकबाट जुन ड्राफ्ट गरेको छ, यो ड्राफ्टको बारेमा र समग्र अहिलेको अडानको बारेमा हरि ढकालले पत्रकारहरू सामु जुन एउटा प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ। मानजी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामाबाट एक कदम पछाडि हटेर उच्चस्तरीय छानबिन समितिको चाहिँ प्रतिबद्धता, त्यसको 3 दिन 4 दिनभित्र टिओआर निश्चित लगायतका विषयमा आइसक्यो र पनि सत्तारूढ दलले मानेन भन्ने बाहिर व्यापक छ, भएको के हो?
हाम्रो माग यथावत छ, आन्दोलन यथावत छ, त्यहाँ तल माथि र पनि तर कमा केही पनि परिवर्तन भएको छैन। हिजो मात्रै के हो भने वार्ता पनि त सँगै हुन्छ, आन्दोलनसँगै वार्ता पनि त सँगै हुन्छ। हामीले यो भिजिट भिसा प्रकरण होइन है, यो मानव तस्करी प्रकरण भन्नुभयो नि, यो मानव तस्करी प्रकरणको बारेको यसको गाम्भीर्यता नेपाली काङ्ग्रेसका केही साथीहरूले बुझे कि भन्ने लागेको थियो हिजो। यसले यो यत्रा वर्षमा यत्रा लाखौँ मान्छेको भएको यो प्रकरणले यसका जालोहरू हामीले जुन किसिमसँग उहाँहरूलाई कहाँ कहाँ छ जालोहरू त्यो बुझाएको थियौँ, बुझे कि भन्ने लागेको थियो हिजो चाहिँ हामीलाई। तर आज ऐ सदन एकैछिन खोल्न कोसिस गरिएको बेलासम्म आउँदा उहाँहरूले यसको गाम्भीर्यता बुझ्नु भएको रहेछ। कति मान्छे आज एउटा शब्द फेरि दोहोऱ्याउनु मन लाग्यो, कति ठाउँमा गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या, क्या त्यो हो शब्द म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किन परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने? यो छोडिँदैन, छोड्या छैन। उच्च स्तरीय छानबिन आयोगमा हामीबाट आएका अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसकेको छ। आएका केही तथ्यहरू, ती तथ्यहरू उच्च स्तरीय छानबिन त्यो आयोगलाई मैले बुझाउनु छ, हामीले बुझाउनु छ, हामी सब जम्मा भएका तथ्यहरू बुझाउनु पर्नेछ। त्यो नहुन्जेलसम्म यो सदन खुल्दैन।
जस्तो नि माननीयज्यू, अहिले तपाईँले यति भन्दै गर्दा अहिले विषय चाहिँ के आयो भनेर भन्दा, विषय चाहिँ के आयो भन्दाखेरि प्रचण्डजीलाई देउबाजीले अस्ति बुढा नीलकण्ठमा बोलाउँदाखेरि अब यो उच्च स्तरीय छानबिन न्यायिक आयोग सायोग नगरौँ प्रचण्डजी, एउटा अनुगमन समिति बनाऊ, त्यसले सारा अनुगमन गर्छ, रास्वपा लगायतका प्रतिपक्षीहरूलाई चाहिँ तपाईँले लिडरसिप गरेर चाहिँ कन्भिन्स गर्नु पर्यो भन्ने प्रस्ताव गर्नु हो भने बाहिर व्यापक छ हो, त्यो कुरा आएको हो, त्यही त आयो होइन, त्यो प्रस्ताव आयो अनुगमन समिति बनाऊ भन्ने।
त्यही त अनुगमन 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 यहीँ आएँ यहीँ आएँ यहीँ आएँ अख्तियार दुरुपयोग त्यो उहाँहरूको त छानबिनको छ लेख्न पनि नचाहने, अनुगमन त देखिहाल्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5-6 चोटि पत्र पठाएर अध्यागमन कार्यालयमा एयरपोर्टमा व्यापक मानव तस्करीको सेटिङ चल्या छ भन्दाखेरि यो 11 महिना नजरअन्दाज गरेर आफ्ना कर्मचारीलाई त्यहाँ दलालीमा लगाउनेहरूको अनुगमनमा विश्वस्त हुने हामी छैन, त्यो सम्भवै छैन। मैले अहिले केही हामीले केही हाम्रो तर्फबाट हाम्रो टिमका साथीहरूले केही हाम्रा केही कुराहरू म राख्न चाहन्छु जुन लिखित पनि छ।
प्लिज प्लिज
सम्मानजनक रोजगारी आकाङ्क्षा राखी विदेश जाने खोज्ने दशौं हजार नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायत सरकारी निकायहरूको अवैध मिलोमतोमा भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर साङ्गठनिक अपराध घटनाहरू सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था, अन्तर्राष्ट्रिय छविमाथि गम्भीर आघात भएको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, travel agency, manpower company, कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहको भूमिका सार्वजनिक हुँदै गएको सन्दर्भमा यो प्रकरणको गहिरो निष्पक्ष छानबिन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूको फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न आज सत्तापक्ष र प्रतिपक्षबीच निम्न बुँदामा सहमति भएको छ, हुनेछ। ड्राफ्ट हो है यो, फेरि ड्राफ्ट हो, होइन, हाम्रो कुरा हो यो।
यो ड्राफ्ट हो, हस्ताक्षर त भयो होइन सहमति।
सहमतिका प्रस्तावित बुँदाहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिजाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराध, सरकारी संयन्त्र, travel agency, manpower company, airlines, Nepali तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित हुने।
5
यो भने हामीले यो जुन ड्राफ्ट गरेका छौँ यसले के प्रश्न तपाईँहरूलाई पार्न चाहन्छु भने हामीले एक इन्ची पनि हाम्रा ती अहिले कस्तो भन्दा समाचार लेख्नलाई पछाडि हट्यो केही छैन।
राजीनामा भन्ने शब्द खोज्दै थिएँ मैले,
यहाँ त्यो पर्खिनुहोस्। छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूको प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी तथ्यमा आधारित समयभित्र निम्न कार्यहरू समिति केन्द्रित हुनेछ। नीतिगत एवं प्रणालीको कमजोरीको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति, अध्यागमन, त्यो पनि त्यहाँ आउँछु म तपाईँबाट। मानव तस्करी, सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति वा संस्थाको अवैध सञ्जालमाथि अध्ययन अनुसन्धान, पीडितको संरक्षण, पीडित मैत्री पुनर्स्थापनका लागि प्रशासनिक एवं न्यायिक प्रणालीको सुझाव, अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनीतिक प्रशासनिक जवाफदेहिता खोज्दै प्रारम्भिक छानबिनका आधारमा गृहमन्त्रीको राजीनामाको निर्णय आयो।
यो अन्तिममा रहेछ।
होइन
आयो आयो,
आएन राजीनामा
त्यही त म पनि हेर्दै थिएँ कि यहाँनिर कहाँनिर छ
अन्तिममै चाहिँ किन आयो भन्ने प्रश्न गर्ने क्या हामीले।
होइन, यसलाई यस्तो यस्तो कस्तो होला लेख्दा ड्राफ्ट गर्दाखेरिको यहाँ लगभग प्रस्तावना हो नि त, यो त हाम्रो प्रस्तावनादेखिको आयो यो छ।
अनि ठिक छ,
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा यो अधिवेशनसम्मको लागि तयार छ।
प्रतिबद्ध छ, अडिग छ।
यो अधिवेशनसम्मको लागि नै तयारी गरेर आन्दोलनमा छ।
यो बजेटका विषयमा छलफल सलफल यता त्यता।
छल र त्यो फल अहिलेलाई यो भिजिट भिसा प्रकरण, त्यो छल र यो त्यो फलले मानव तस्करीको यो गिरोहलाई त्यो छल र त्यो फलले यो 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 जसलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, जसले राजीनामा गर्नुपर्नेछ उहाँहरूलाई त्यो नछुने भए भएर त्यो छल र त्यो
गलत फल दियो
अब मान्छे अन्तिम प्रश्न, तपाईँका पार्टी सभापतिलाई अड्डासार गर्नको लागि दिल्ली बजार कारागारमा, त्यसमा पनि सरकारले तपाईँहरूसँग बार्गेनिङ सुरु गर्यो भन्ने खालका कुरा बाहिर आउँदैछन्, यो सत्य हो होइन?
फलमा हामी लागेका छैनौँ।
डिजीले साइन गर्नु भएन भन्ने कुरा छ, के हो?
त्यो होइन दुःख कसरी दिएछ सबैतिर आइहाल्यो। एउटा मानव अधिकारको सामान्य नर्म्स होला। यो देशको उप प्रधानमन्त्री भइसक्या, गृहमन्त्री भइसक्या र यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको सभापति हो उहाँ। उहाँले आफूले व्यक्तिगत रूपमा अड्डासारको त्यो निवेदन गर्दाखेरि जुन किसिमको देखिया छ।
8-10 दिन त भयो होइन निवेदन दिएको?
र अर्को चिज त्यसमा बार्गेनिङ गर्नु पर्दैन। हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न, बुझ्नुभयो नि? यहाँ छ नि त।
भनेको बिरामी भएपछि मात्रै अड्डासार।
होइन, उहाँहरूले त आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको भनेको यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै यो यी मुद्दा अथवा ऊ मुद्दामा राजनीतिक बार्गेनिङ उहाँको अधिकारको कुरा भने हो, बार्गेनिङका कुरा यो जसले यो चिज गरिरहेछ उहाँहरूको त्यो राजनीतिक विवेक र उहाँहरूको राजनीतिक खुरापाती त्यो कुन अब यसलाई के भनौँ, त्यो शब्द नलगाउँ जस्तो लाग्छ, अब घाँटीमै आइसक्यो तर भन्न मन लागेन, घाँटीमा शब्द नि रोक्नुपर्छ कहिलेकाहीँ। यहाँभन्दाको कुतर्क अर्को केही पनि होइन।
उहाँ आउनुहुन्छ कि आउँदैन? अब आउनुहुन्छ कि आउनुहुन्न दिल्ली बजार कारागारमा?
हामीले प्रक्रिया सुरु गरे भनौँ न, कसले यसरी प्रक्रिया गर्दा सामान्य हो नि त, अड्डासारको कुरा त सामान्य कुरा हो।
तैपनि जुन रवैया राज्यले देखाएको छ यो विषय आम नागरिकले बुझेका छन्। यो देशमा यिनीहरू मात्रै छैनन्
भनेको भैरवामा थप दुःख दिनका लागि त्यो चर्को गर्मीमा त्यो टिनको मुनि भनेर हो त्यस्तो।
पक्का। अरू के त, अरू के त, अरू केलाई अरू आजभन्दा 2 हप्ता अगाडि सुरु गरेको प्रक्रिया किन रोकिया छ त? र यो दिन पनि बितेर जान्छ, यति चाहिँ हो, यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
त दर्शकवृन्द, हरि ढकालले जुन प्रतिक्रिया दिनुभयो यहाँले सुनिसक्नुभयो। हामीले त गृहमन्त्रीको राजीनामा देखेनौँ, मैले त्यहाँ सोधेँ पनि होइन यो राजीनामा भन्ने चाहिँ कहाँ छ भनेको त्यहाँ अलिकति हाँसो पनि भयो। यहाँ अन्तिममा छ, यो पेपर मैसँग पनि छ, अलि अन्तिममा रहेछ, ढिलो ढिलो देखियो, तर गृहमन्त्रीको राजीनामा बटम लाइनबाट राष्ट्रिय स्वतन्त्र पार्टी ब्याक भएको छैन। यो ड्राफ्ट रास्वपाले गरेको छ, जुन कुरा चाहिँ अहिले हरि ढकालले बोलेर सुनाइसक्नु भएको छ। त दर्शकवृन्द, के यो सम्भव छ प्रश्न आउँछ। गृहमन्त्रीको राजीनामा किन, संसदीय छानबिन समिति किन प्रश्न आउँछ। सिआइबीले हेर्ने केसहरू छ र अख्तियारले निजी क्षेत्र हेर्न सक्दैन, ट्राभल एजेन्सी लगायत यहाँहरूले सुनि नै सक्नुभयो, विभिन्न किसिमका निजी संस्थाहरू पनि यहाँ जोडिएका देखिएका छन् र हरि ढकालकोमा मात्रै 1200 प्रमाणहरू आइसकेका छन्। हरि ढकाल, सोभिता गौतम, शिशिर खनाल माननीयहरूले पनि जिमेल मार्फत, वाट्सएप मार्फत चाहिँ प्रमाणहरू कलेक्सन गरेका छन्। हजारौँको सङ्ख्यामा प्रमाण आएको छ। के अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारभित्र निजी क्षेत्र पर्छन्? अख्तियारले ती क्षेत्रमा अनुसन्धान गर्न सक्छ? अनि यो तहको क्राइम एउटा सहसचिवको नेतृत्वमा यत्रो आँट छ भन्ने यो यावत प्रश्नहरू यति बेला उठिसकेको छ। त्यसैले हामीले डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन हेरौँ डाक्टर अमरेश कुमार सिंहसँग हामीले गरेको यो कुराकानी। मान्छे, अहिले एउटा समाचार आयो, यो मिल्ने नमिल्ने वाद विवादका कुराहरू अहिले चलेकै छन्, सदन चलिरहेको छैन। तर एउटा समाचार के आयो भने गएको लास्ट 6 मन्थमा 1000 भारतीय चाहिँ भिजिट भिसाबाट तेस्रो मुलुक गए, क्रिमिनलहरू पनि 2-3 जना चाहिँ त्यसमा परे, नो अब्जेक्सन लेटर पनि छैन भन्ने यो जुन न्युज आयो, जुन समाचार आयो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। होइन, एउटा कुरा के भने हामी छिमेकीको सुरक्षाप्रति संवेदनशील हुनुपर्छ। कुनै पनि किसिमको आतङ्कवादी, कुनै पनि किसिमको क्रिमिनल या ब्याड एलिमेन्टलाई हामीले न आश्रय दिनुपर्छ, न हाम्रो आफ्नो भूमिको एयरपोर्ट युज गर्नु दिनुपर्छ। यसमा म एकदम क्लियर छु, किनकि नेपाल दुईटा ठुला देशको बिचमा छ, हामी कसैको सुरक्षामाथि खेलबाड नगरौँ। तर नेपालको सरकारबाट जहिले पनि यस्तो त्रुटि भइरहेको हुन्छ, किनकि IC-814 plain पनि यहीँबाट हाइजेक भएको हो। अनि र अहिले पनि न्युजमा आइरहेछ 2000 भारतीय गयो, अनि त्यो यदि क्रिमिनल एलिमेन्टहरू गएछ त्यसमा थाहा पाइरहेको छु कि बिश्नोई ग्रुपदेखि लिएर को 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 ग्रुप जुन मिडियामा आइरहेछ, त्यो यदि भएको छ भने यो सरकारको कमजोरी छ। यस्ता कामले नेपाल र नेपालीको नाश गर्छन्। नेपाललाई जहिले पनि आफू नेता बन्ने र जनतालाई गरिबीमा धकेल्ने, राष्ट्रलाई जहिले पनि असन्तुलनमा राख्ने। त्यस कारणले नेपालको राष्ट्र राष्ट्रियताको सन्तुलनको लागि पनि हाम्रो जुन खुला सिमाना छ र जुन छिमेकीहरूको प्रति सुरक्षाप्रति चासोप्रति संवेदनशील पर्छ। पैसा सबै थोक होइन, तर नेपालको आजको राजनीति र कर्मचारी तन्त्रमा के भएछ भने जे सके जस्तो सुकै परिस्थितिबाट पैसा कमाइहाल्ने, त्यो जुन पैसा कमाउने प्रवृत्तिमा जुन एयरपोर्टलाई प्रयोग गरिन्छ, पैसा कमाउने प्रवृत्तिमा जुन इमिग्रेसनलाई प्रयोग गरिन्छ, पैसा कमाउने प्रवृत्तिमा जुन पुलिस प्रशासनलाई प्रयोग गरिन्छ, त्यो दुःखद कुरा हो। यसले नेपालको राजनीतिले दुःख पाउँछ। राजनीतिले दुःख पाउनु भनेको नेपाली जनताले दुःख पाउने, नेपाल राष्ट्रले दुःख पाउने। नेपालको गरिब र गरिबी बनाउनु कारण यो नेताहरू हो। आफू धनी हुने, यो त किताब लेख्ने बेला आइसकेको छ। मेकिङ अफ यो तिनटै नेता अनमेकिङ अफ नेपाल भएछ। यो तिनटै नेता बन्यो, राजा जस्तै भन्दा पनि माथि गयो, तर नेपाली जनता खाडी मुलुकमा बेचिने गयो, बेल्चा चलाउने गयो। यसको दोषी कुन? त्यस कारणले नेपालको जुन वातावरण विश्वासलाई हामी
इन्टरनेसनल फोरममा पनि यसले गलत म्यासेज गयो।
गलतमा छ। एक त हाम्रो देश त्यतिकै एफएटिएफको ग्रे लिस्टमा गइसक्यो, अब त ब्ल्याक लिस्टमा जान्छ नि। यदि यो कुरा यदि भयो भने अनि इन्डियादेखि त्यो बोर्डमा छ, भोलि यदि भारत सरकारले चाह्यो भने त्यो नेपाल ब्ल्याक लिस्टमा जान्छ नि, एफएटिएफको बोर्डमा चाहिँ कुरा उठ्छ। किनकि कुनै पनि किसिमको हामी आतङ्कवादी गतिविधि या कुनै पनि गलत विरोधी क्रिमिनल एक्टिभिटिजलाई हामी प्रश्रय दिनु हुँदैन, किन हाम्रो अर्को मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यान दिनुपर्छ। सुरक्षा संवेदनशीलतालाई ध्यान दिएन भने नदिएको कारणले नेपालीले दुःख पाइरहेछ, नेपालले दुःख पाइरहेछ, नेपालको कहिले पनि आर्थिक वृद्धि हुन सकिरहेको छैन, खालि नेताको वृद्धि भइरहेछ, जनताको समृद्धि भइरहेछ छैन, नेताको समृद्धि भइरहेछ। सुखी नेता समृद्ध राजनीतिक कर्मी छ। त्यस कारणले त्यो स्लोगन एमाले गलत बनाएछ, सुखी नेपाली समृद्ध नेपाल होइन, सुखी नेता समृद्ध।
राजनीतिक कर्मी र कर्मचारी भएछ। यो जुन कर्मचारी र नेताको जुन नेक्सस छ, नेक्सस ब्याड वर्ड हो। यसले जुन देशलाई के सुरक्षा चुनौतीलाई र हाम्रो छिमेकी मुलुकको चुनौतीलाई बढाइरहेछ, त्यो आफैमा एउटा दुःखद हो, त्रासदीपूर्ण हो। यसको इम्प्याक्ट आउने दिनमा नेपालमाथि पर्छ। धन्यवाद।
होइन, अन्तिम प्रश्न, जस्तो अब यो जुन क्रियाकलाप भयो यो चाहिँ एउटा सहसचिव स्तरबाट अहिले त जस्तो तीर्थराज भट्टराईजीलाई नै बयान लिइरहेको छ होइन, हाजिर जवानीमा छोडेर एउटा सहसचिव स्तरको त्यो लेभलको कर्मचारीले यो तहको बदमासी गर्न सक्छ? के
सक्दैन। एउटा कुरा के भने सुडान घोटालादेखि लिएर नेपालको जति भ्रष्टाचार भएछ त्यो बिना राजनीतिकको संलग्नता, राजनीतिक लेभलको संलग्नता बिना हुनै सक्दैन। तपाईँलाई सम्भव छैन।
त्यो सम्भवै छैन।
अहिले पनि म भर्खर मधेस घुमेर आएँ, यति तस्करी छ, यति बिक्री छ, खुलेआम भन्छ कि अनि एसपी डिएसपी सबैको पोस्टिङ पैसा खाएर भएछ। पैसा खाएर पोस्टिङ गरेपछि त्यो इभन भन्सारको पोस्टिङ पैसा खाएपछि त्यो झन् तस्करी गराइरहेछ, राजस्व उठिरहेको छैन। तस्करीले मात्र राजस्व हिनामिना गर्ने होइन, त्यसले झन् क्रिमिनलाइज गर्छ सोसाइटीलाई, त्यसले अपराधीकरण गर्छ। किनकि इजी मनी अपराधमा युज हुन्छ। जस्तै इन्डियामा नै त्यहाँ इजी मनी छ मुम्बईमा, त्यस कारण त्यहाँ बढी अपराध गर्छ। दिल्लीमा त अपराधी छैन। जहाँ जहाँ इजी मनी हुन्छ त्यहाँ अपराध बढ्छ। नेपालको बोर्डरमा खास गरी मधेसमा इजी मनी तस्करीबाट जुन सरकारले गराइरहेछ त्यसले आउँदो दिनमा नेपालभित्र पनि अपराध बढ्छ, छिमेकीको पनि सुरक्षा चुनौती दिन्छ। यसले नेपाललाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर एफएटिएफले हाल्छ। यसबाट म अलिकति दुखी पनि छु। धन्यवाद।
त दर्शकवृन्द, डाक्टर अमरेश कुमार सिंहको प्रतिक्रिया पनि यहाँहरूले हेरिसक्नु भएको छ। एकीकृत समाजवादी पार्टी पनि अहिले लचिलो भयो, फितलो भयो, राजीनामा मागेको छैन, सदन चल्नुपर्छ भन्ने लाइनमा छ भन्ने समाचार आइ नै रहेका छन्। र कतिपयले त भन्दैछन् अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलीमा मुद्दा हालिसकेपछि विशेष अदालतमा अहिले त्यसै स्वरूप पनि अहिले आक्रोशित छ। कतिपयले भन्दैछन् एकीकृत समाजवादीका अब माननीय सांसदहरू लुसुक्कै एमालेतिर जाँदैछन्, ओलीजीले सबै परिपञ्च मिलाइसके, खुट्टो उचालिसके एकीकृत समाजवादीका माननीय सांसदले। यस्ता यावत प्रश्नहरूका बीचमा हामीले एकीकृत समाजवादी पार्टीका माननीय सांसद शेरबहादुर कुँवरसँग पनि प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मान्यज्यू, आज पनि 2 बजे डाकेको सदनको बैठक लगभग 3:30 बजे बस्यो, तर यहाँहरूकै प्रतिपक्षीहरूकै अवरोधका कारणले गर्दाखेरि फेरि पनि आजको सदन बैठक पनि अब केही बेरलाई भनेर रोकिएको छ, थाहा छैन अब के हुन्छ, वार्ताहरू जारी छ। किन वार्ता चाहिँ किन मिलिरहेको छैन कुरा चाहिँ?
यो प्रतिपक्षको अवरोध भन्नु कि सत्तापक्षको अवरोध भन्ने कि, यो परिभाषा गर्नु नै गाह्रो छ कि। प्रतिपक्षले एउटा माग राखेर सदन अवरोध गर्यो, सरकारले त्यो कुरालाई सुन्नु पर्थ्यो, किनकि संसद भनेको प्रतिपक्षको, उसले भिजिट भिसा सम्बन्धमा जे एकदमै जेन्युन इस्यु बाहिर आइरहेको छ, यो इस्युको सम्बन्धमा संसदमा एउटा छानबिन गरौँ भनेर भनिरहेको छ। पहिला गृहमन्त्रीको राजीनामाको विषय आएको थियो होइन। अब त्यो विषयभन्दा पनि पात्रभन्दा पनि प्रवृत्तिका विरुद्धमा हामीले जाग्नुपर्छ। पात्र त परिवर्तन भइरहन्छ, के अहिलेको गृहमन्त्रीले राजीनामा दिने बित्तिकै अर्को गृहमन्त्री आउने र त्यो गृहमन्त्रीले पनि त्यही निरन्तरता दिने हो भने जे व्यथिति छ त्यो त रोकिँदैन। त त्यस कारणले प्रतिपक्षले सुझबुझका साथ अब एउटा छानबिन समिति गठन गरौँ, त्यो न्यायिक हुनसक्छ, उच्च स्तरीय हुनसक्छ, संसदीय के हुनसक्छ, त्यसको एक खालको परिभाषा होला जसले त्यो समस्यालाई समाधान गर्न सकोस् र त्यस्ता गन्धहरू फेरि पनि नआउन्, त्यो राज्यको लागि नै एउटा लज्जाको विषय हो भनेर नै हामीले आवाज उठाएका हौँ। करिब करिब आज मिल्ने मिल्ने सम्भावना थियो, अझै केही छलफलको आवश्यकता बोध गरेर होला थप छलफल गर्ने गरी अहिले सत्तापक्ष र प्रतिपक्षका नेताहरू जुटिरहनु भएको छ।
जस्तो अहिले भित्र चाहिँ कङ्ग्रेस र रास्वपाका साथीहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ भन्ने पनि जानकारी आइरहेछ। त्यसमा एकीकृत समाजवादीका माननीयहरू चाहिँ बाहिर आएको देखिरहेछौँ भनेपछि एकदमै त्यो ब्लक ब्लक बनाएरै छलफल भइरहेछ कि के छ स्थिति?
होइन, प्रतिपक्षहरूको बिचमा त अघि वार्ता संवाद भइसकेको हो, एक खालको छलफल भइसकेको, त्यो वार्ताभन्दा पनि छलफल भएको, छलफलले एउटा निष्कर्ष पनि निकालेको थियो र अब त्यो निष्कर्षले पनि काम नगरेको र त्यो निष्कर्षलाई पनि सरकारले सम्बोधन गर्ने स्थिति देखिएन, सरकार लचिलो भएन, सरकारले दायित्व वहन गरेन, होइन, उत्तरदायित्व वहन गर्नुपर्छ, त्यो वहन गर्ने स्थिति देखिएन त होइन।
छलफल त्यही त किन त किन जस्तो यहाँले नै भनिरहनु भएको छ, जस्तै एउटा के तथ्याङ्क आयो भने गएको लास्ट 6 मन्थमा चाहिँ 6 महिनामा चाहिँ भारतीय नागरिकहरू समेत भिजिट भिसाबाट चाहिँ तेस्रो मुलुकहरू गएका रहेछन्।
अब
त्यसमा पनि क्रिमिनल त्यो चार्जेसहरू लागेका व्यक्तिहरू पनि उडेका रहेछन् र त्यो हुन्छ नि नो अब्जेक्सन लेटर, त्यो पनि चाहिँ प्राप्त भएको अवस्था रहेनछ। भनेपछि त विगतको हामीले 6 महिनालाई कुरा गर्ने हो त अहिलेकै सरकार छ, अहिलेकै प्रधानमन्त्री, अहिलेकै गृहमन्त्री, अहिलेकै मन्त्रीहरू हुनुहुन्छ। यो त एकदम गम्भीर चाहिँ कुरा आयो, अनि यसमा चाहिँ किन कुरा नमिल्या त?
होइन, गम्भीर विषय आएको हुनाले नै प्रतिपक्षले यी कुराहरू उठाएका हुन्। प्रतिपक्षले सदन अवरोध त्यत्तिकै गरेको होइन, रहरले गरेको होइन, हामीले गर्नको के अरे अवरोध गर्नको लागि हामीले गरेको होइन। विषय गम्भीर छ। भारतबाट भिजिट भिसामा धेरै मान्छेहरू जान्थे, एक खालको सहज हुन्थ्यो र अहिले भारत सरकारले त्यसलाई एकदम रोक्यो। त्यो कडाइ गरिसकेपछि अहिले त्यो फलो नेपालबाट बढेको, एक प्रयोग भयो।
नेपाल चाहिँ चोर बाटोको रूपमा प्रयोग भयो,
अब हाम्रो देशको अस्मिताको कुरा, देशको राष्ट्रियताको कुरा, देशकै इज्जत र प्रतिष्ठाको विषयसँग यो गाँसिएको छ। देखिहाल्नुभयो अमेरिकी एम्बेसीले अस्ति भर्खरै त्यहाँबाट फर्काइएका सहसचिवको होइन भिसा रद्द गर्यो होइन।
डिपोर्ट गरिरहेछ हो।
भोलि नेपाली नागरिकहरू रद्द गरिदेला, भोलि सरकारसँग हो सरकारको सम्बन्ध नै त्यस्तै गरिदेला होइन।
अब भट्टराईजीको दम्पतिकै
भोलि मन्त्रीहरूको भिसा रद्द गरिदेला, मन्त्रीहरू भोलि बदनाम हुँदैन।
बेइज्जतै हुन्छ त्यो त।
यो बदनामी हामीले मात्र सम्झने कि हामीले मात्र फिलिङ गर्ने कि सत्तामा बसेकाहरूले पनि फिलिङ गर्ने? त्यो त उहाँहरूले पनि फिलिङ गर्नु पऱ्यो नि त। त्यसैले एकदम एक न एक दिन आखिरी गलत कर्तुतहरूको पटाक्ष त हुन्छ, एक न एक दिन त बाहिर निस्कन्छ नि। त ढिलो किन गर्ने, छिटै गरौँ न। जनताले पनि शास्ति, आम नागरिकहरूले शास्ति होइन, हामीलाई सबैलाई शास्ति, राष्ट्रले पनि एउटा गलत गर्नेहरूलाई आइडेन्टिफाई भयो यो सरकारको पालामा यति कुरा त भयो भन्ने अनुभूति गर्ला नि।
त्यही त सरकार किन मानिरहेको छैन त माननीयज्यू?
अब के सरकार आफै सहभागी होला नि, नमान्नुको अर्थ के भयो र?
तपाईँहरूको आशंका कहाँ छ भन्नुहोस् त? भिजिट भिसामा है
हो, भिजिट भिसामा सरकार आफै सहभागी होला, अर्थात् सरकार हो, सरकारमा बसेकाहरू अब को को जान्छन्, को को जान्छन् होइन।
कि लहरो तान्दा परै गर्जिने अवस्था हो माथिसम्म,
अहिले त हामीले गृहमन्त्रीलाई औल्याइरहेका छौँ, त्योभन्दा पनि माथि होला नि, त्यहाँसम्म जाने हो कि?
त्यो खतरा पनि छ
त्यो खतरा पनि छ नि। त्यो नभएर त अनि किन अवरोध गर्नु पर्थ्यो, किन रोक्नु पर्थ्यो? सदन रोक्ने वातावरण किन बनाउनु पर्थ्यो? हामीले त रोकेका होइन नि, सत्ताले वातावरण बनाएर नै हामीले रोकेका हौँ, हाम्रो इच्छाले रोकेका त होइनौँ
कि अब तपाईँहरूका अध्यक्ष, श्रद्धेय अध्यक्षलाई चाहिँ अब त्यो पतञ्जलीमा कता मुद्दा सुद्धा दर्ता गर्यो, अब यही बेलामा हो किन छोड्ने भन्ने पनि कतै तपाईँहरूको मनमा त्यस्तो पनि छ?
होइन। हामी प्रतिशोधको राजनीति गर्दैनौँ। प्रतिशोधको राजनीतिको कोर्स भनेको केपी शर्मा ओलीको कोर्समा छ, हाम्रो कोर्समा छ।
ओलीजीको डिक्सनरीमा छैन
एकदम उहाँको डिक्सनरीमा त्यो के गर्ने, कसो गर्ने, जाल बुन्ने होइन, अनेक खालको प्रतिशोध, अनेक खालको जाल झेल तिक्रम उहाँकै कोर्समा हो, हाम्रो कोर्समा छैन। माधव नेपालको कोर्समा छैन, माधव नेपालको स्कुलबाट आएका हामी कार्यकर्ताको कोर्समा छैन।
कि कतिपयले अहिले राजनीतिक पण्डितहरू पनि के भन्दैछन् भने अब अहिलेको गठबन्धन चाहिँ तलमाथि हुने सम्भावना पनि छ।
त्यसले
प्रचण्डजी र देउवाजीको बिचमा एक किसिमको कुराहरू चाहिँ भएको छ। प्रचण्डजीले प्रतिपक्षीको लिडरसिप गर्दै गर्दा ती कुराहरू मिल्यो भने चाहिँ सत्ता पनि अहिले गठबन्धन फेरबदल हुन पनि सक्छ भन्ने कुरा पनि गाईगुई राजनीतिका पण्डितहरूले भन्छन् क्या, यसो मिडियातिर सुनिन्छन्। त्यस्तो सम्भावना छ?
तपाईँहरू साथीहरूको मिडियाबाट नै हामीले पनि सुनेका छौँ होइन। अब त्यो त होइन होइन, ए बाबा एउटा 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 जीवन त राजनीतिमा, राजनीतिक जीवनमा सत्तापक्ष र प्रतिपक्षको बिचमा छलफल हुन्छ होइन, फोन संवाद हुन्छ।
होइन, फोन गर्नुभएछ नि त देउवाजीले प्रचण्डजीलाई, तपाईँहरूकै पार्टी अध्यक्षको विषयमा के भएको यो भनेर देउवाजीले।
अब त्यो विषय उठ्ने बित्तिकै सबै सत्ताकै खेल हो कि भन्ने ढङ्गले त सोच्नु भएन नि त होइन।
होइन, जस्तो पछिल्लो समयमा अब यहाँलाई झन् बढी थाहा छ।
अब अहिले कुनै एमालेको साथीहरू आउला, मान्यजीहरू म सँगै जान्छु नि त, काङ्ग्रेसको साथीहरू आउँछ हामी सँगै जान्छौँ नि। इस्यु पो हाम्रा फरक फरक भए होइन, संसदमा राख्ने विषयवस्तु आफ्नो ढङ्गका छन्, तर यसको अर्थ भनेको हामीले बोलाचाली बन्द हुने, सँगै हिँड्न हिँड्ने भन्ने कुरा त आउँदैन। त्यही कारणले उहाँहरूको बिचमा के संवाद भयो त्यो बाहिर आइरहेको छैन। त्यो संवादले एक खालको तरङ्ग, कहिलेकाहीँ के हुन्छ, सत्ता जतिसुकै बलियो भए पनि म कमजोर छु भन्ने फिलिङ हुन्छ कि, अनि पात हल्लाउँदाखेरि मेरो सत्ता जाने हो कि भन्ने डर र त्रासले
अनि हिजो भन्नुभयो नि त प्रधानमन्त्रीजीले भनेको तपाईँले सुन्नु भएन। प्रधानमन्त्रीजीले हिजो भन्दै हुनुहुन्थ्यो प्रतिपक्षीहरू अहिले कङ्ग्रेससँग हाम्रो जुन सहकार्य छ भत्काउनलाई लागि परेका छन् भनिरहनु भएको थियो नि त।
अनि उहाँ सत्ता नभत्काएर जानुभयो र उहाँ प्रतिपक्षी हुँदाखेरि पनि त कोही सत्तामा थियो नि त होइन।
तपाईँहरू नै ओलीजीको कुर्सी भत्काउन लागिरहनु भएको छ अरे।
होइन, त्यो कसैको कुर्सी भत्काउनलाई हामीले भत्कायो, आफ्ना कामले आफ्ना कर्तव्य के अरे कर्तुतले आफै भत्काउँछन्, आफै सिद्धिन्छन् होइन। कसैले कसैको भत्काउँदैन, आफ्ना काम र कारबाहीले आफ्ना चरित्रले सब सिद्धिने हो, कसैले कसैलाई के गर्दैन।
भनेको ओलीजी र देउवाजीको अहिले सिङ्गल भेट चाहिँ पछिल्लो समय हुन छोडो। बालुवाटार जाँदा पनि कि परराष्ट्र मन्त्री कि गृहमन्त्री लिएर जानुहुन्छ देउवाजी। जस प्रचण्डजीसँग चाहिँ एक्ला एक्लै कुरा गर्न थाल्नुभयो नि त, संवादहरू सुरु भयो 11 महिनापछि।
संवाद भयो होला, त्यो उहाँहरूको बिचको कुरा मलाई धेरै थाहा हुने कुरा आएन। अब मैले पनि मिडियामा कुराकानी भयो भन्ने सुनेको थिएँ
तपाईँहरू यो अहिलेको बटम लाइनबाट ब्याक हुनुहुन्न।
होइन। अब अहिलेसम्म त हामी त्यही छौँ, अहिलेसम्म त्यही भएर जरकजुरुक उठेका छौँ क्यारे होइन। बाँकी संवाद कसरी जान्छ राष्ट्रिय
बजेटको विषयमा यहाँ दफावार छलफल भएन अरे, सभामुखले पनि साह्रो चिन्ता व्यक्त गरिरहनु भएको थियो।
होइन, यो टुङ्गेपछि भइहाल्छ नि, के भएर होइन। म होइन भिजिट भिसा यी जे जे अध्यागमनमा जे जे विकृतिहरू आए विकृतिहरूलाई हामीले थाती राखेर अहिले सबै कुरा गरिहालौँ, सरकारलाई सुरु सुरु चल्न दिउँ अनि बाँकी कुरा पछि गरौँला त भन्ने होइन।
टुङ्गिन्छ
जे इस्यु अगाडि आयो, ल मान्नुहोस् योभन्दा ठुलो इस्यु भोलि आयो, त्यो इस्युलाई पनि उठाउनु परेन अनि बजेट बजेट भनेर चुप लागेर बस्नुपर्ने स्थिति आउन सक्छ त। त्यो त सरकारले बजेट पास गर्नु छ, बजेटमाथि छलफल गर्नु छ, अझै संवेदनशील हुनु छ, अझै जिम्मेवार हुनु छ भने त प्रतिपक्षका कुरा सुनेर एउटा छानबिन आयोग गठन गर्छु भन्ने प्रतिबद्धता जनाए भइगयो नि।
तर कतिपय तपाईँहरूका साथीहरू चाहिँ अब लुसुक्क एमालेतिर जाने पनि व्यापक हल्ला छ बाङ्गाजी, के हो?
त्यो आउने जाने क्रम भइरहन्छ होइन। अब कतिपय हल्ला हुन्छन्, कतिपय मान्छेलाई बदनाम गर्ने रङ्गले पनि भनिन्छ होइन। एउटा राजनीतिमा भनेको कोही आउँछन् कोही जान्छन्, त्यो त भइरहने कुरा हो, त्यसलाई ठुलो कुरामा के मान्नु छ र।
हस्त दर्शकवृन्द, हामीले सङ्घीय संसदको प्रतिनिधि सभाको अपडेट निरन्तर प्रस्तुत गर्ने नै छौँ। यहाँहरू समक्ष अहिले पछिल्लो अपडेट यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। अहिले पनि गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन समिति वा न्यायिक समितिमध्ये दुईमध्ये एक 5 दिनभित्र समिति बन्नुपर्ने, त्यसको टिओआर क्लियर कट हुनुपर्ने, प्रधानमन्त्रीले यसलाई चाहिँ आश्वस्त पार्ने खालको जवाफ दिनुपर्ने भन्ने यो खालको माग जारी नै छ। र बिचमा आएकै थियो शेरबहादुर देउवाले अनुगमन समिति बनाउनको लागि तपाईँ मिलाइदिनुहोस् प्रचण्डजी भनेर प्रचण्डजीलाई बुढा नीलकण्ठमा आग्रह गरेका कुराहरू पनि आएका छन्। प्रचण्डजीले त्यो खालको पहल गरेका कुराहरू पनि आएका छन्। अघि हामीले हरि ढकाललाई पनि यो प्रश्न सोधेकै हौँ, यहाँहरूले हेरि नै सक्नु भएको छ। यावत प्रक्रियाहरू छ, खिचडी पाकिरहेको छ, सत्तारूढ गठबन्धन ढल्छ वा ढल्दैन, कसको नेतृत्वमा कतिखेर पल्ला भारी हुन्छ यसै भन्न सक्ने स्थिति छैन। हामी अपडेट लिएर आउने नै छौँ। आजको हेडलाइन विशेषको यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।